दर्शकवृन्द नमस्कार। एकाएक अदालतको फैसलाप्रति प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्टि, आखिर के गर्यो त अदालतले फैसला, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, विद्यादेवीको सम्पर्क कार्यालय एमाले दुर्घटनाको सङ्केत। विद्यालय च्यासलले सदस्यता खाइदियो भनेपछि ओली स्वार्थीको झुन्ड बोकेर षड्यन्त्र गर्ने भन्दै खनिए विद्या भण्डारी माथि। दर्शकवृन्द, रुकुममा प्रचण्डकी अर्की छोरीको चर्चा, आखिर को हुन् त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। झाडा पखालाबाट 3 जनाको मृत्यु, हैजा नियन्त्रण गर्न आपतकालीन अभियान सञ्चालन आखिर कहाँ गरियो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, गोविन्दा पत्नीले दिन सम्बन्ध विच्छेदको लागि निवेदन, अन्य महिलासँग सम्बन्ध राखेको आरोप। भियतनामकी उपराष्ट्रपति सुवान नेपाल भ्रमणमा नेपाल आइपुगिन्। दर्शकवृन्द, काठमाडौँको धापसीमा पहिरो ढल्यो, एक ट्रान्सफर्मर र 6वटा विद्युतीय पोल। दर्शकवृन्द, माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु। शङ्कर पोखरेल विरुद्ध लगातार व्यङ्ग्यबाण कस्दै भीम रावल र भारत चीन सम्झौताप्रति माओवादीको आपत्ति, गल्ती सच्याउन दुवै देशसँग वार्ता गर्न सरकारलाई आग्रह। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतदेखि अन्य दलमाथि निर्मम टिप्पणी गर्ने गरेका छन्। प्रधानमन्त्री ओली आफूले अदालत बर्खास्त गरेको विषय आक्रोश पोख्ने गरेका छन् भने नेपाली राजनीतिमा यस्ता टिप्पणीहरू अहिलेसम्म सामान्य बनिरहेका छन्। राजनीतिक रूपमा हुने यस्ता टिप्पणीले के मुलुकको राजनीतिमा गम्भीर प्रभाव पार्ला त? अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी ओली दुई दुई पटक सांसद विघटन गरेका थिए। ओलीले गरेको सांसद विघटन अदालतले बदर मात्रै गरिदिएन। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको नाम परमादेश नै जारी गर्यो, जसका कारण ओली सत्ताबाट किनाराकृत भएर देउवा प्रधानमन्त्री बनेका थिए। दर्शकवृन्द, ओली देउवाबीच त्यो बेला घोचपेच मात्रै चलेन। ओलीले प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूमाथि अनेक थरी आरोप लगाए, आक्रोश पोखे। यताबाट माधव प्रचण्डले पनि अनेक टिप्पणी गरे। समयक्रमसँगै काङ्ग्रेस माओवादी सहित सत्ता गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनाइएका थिए। प्रचण्ड प्रधानमन्त्री बनेपछि काङ्ग्रेस एमालेसँग सत्ता सहकार्य चल्दै गर्दा उनले प्रचण्ड हातबाट सत्ता फुत्काएर आफू पुनः प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेपछि सांसद रोस्टमदेखि अन्य सार्वजनिक कार्यक्रममा समेत उनले भन्ने गरेका छन्, तपाईँहरू सबै मिलेर जहाँबाट मलाई फालेको हो अहिले त्यही स्थानमा छु। ओलीले यस्तो भन्नुको अर्थ सत्ता साझेदार दल काङ्ग्रेस सभापति देउवाले पनि हो। तर अहिले समय फेरिएको छ। ओली देउवा सहकार्य पनि ठिकठाक चलिरहेको छ। तर अदालतप्रतिको आक्रोश पोख्ने भने ओलीले अहिले पनि छाडेका छैनन्। आफूलाई प्रधानमन्त्रीबाट बर्खास्त गर्ने अदालतको परमादेशलाई ओलीले अवैध भनिरहेका छन्। प्रधानमन्त्री नियुक्तिदेखि हट्ने काममा संसदले नै काम गर्नुपर्ने ओलीको जोड देखिन्छ। सत्ता सहकार्य हुने यस्ता आदान प्रदानका घटनाले राजनीतिक मोडमा समेत नयाँपन दिन थालेका छन्। एमालेसँग सत्ता सहकार्यले अप्ठ्यारोमा परिरहेको काङ्ग्रेस पनि संविधान देखाउँदै सहकार्यलाई पुष्टि गर्ने आधार तयार गर्न चाहन्छ। सत्ता सहकार्यको न्यूनतम अभ्यास थालनी नभए पनि सत्ता र प्रतिपक्ष दलबीच अवैध र अराजनीतिक लेनदेन भनी चलिरहेका छन्। यस्तोमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्री ओलीप्रति अनेकन टिप्पणी गर्दै आएका छन्। दर्शकवृन्द, प्रधानमन्त्रीको हावादारी गफका कारण देश बर्बादमा गएको प्रचण्डले आरोप लगाएका छन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दाबी अर्कै छ। देउवालाई ठुला दलका कारण समस्या भएको भन्दै गलत भाष्य निर्माण गर्न खोजिएको भन्दै आक्रोश पोखिरहेका छन्। दर्शकवृन्द, ठुला दलका नेताहरूले सत्ता राजनीतिलाई आफू अनुकूल उपयोग वा दुरुपयोग गर्ने गरेको देखिन्छ। सत्तामा जाने र प्रतिपक्षमा रहने विषय समेत उनीहरूले आफू अनुकूल व्याख्या गर्ने र यसलाई राजनीतिक एजेन्डा बनाउने गरेको प्रशस्त उदाहरणहरू रहेका छन्। उसो त साना दलहरू समेत आफ्नो खास अस्तित्व स्थापित हुन नसक्ने सत्ता र ठुला दलहरूले उपयोग गर्न अनेक हत्कण्डा अपनाउने गर्नाले समेत दलीय आचरण शैलीलाई आदर्शमा प्रश्न उठिरहेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा असार 14 गते पूर्व राष्ट्रपति विद्या भण्डारीले औपचारिक रूपमा आफू एमालेमा सक्रिय राजनीति पुनरागमन घोषणा गरेको हुन्। तर विद्याको घोषणा कामयाबी हुन सकेन। अर्थात् एमाले विद्याको पार्टी सदस्यता रोकेर पूर्व राष्ट्रपतिको भूमिका बाहेक अन्य भूमिका देख्नै चाहेको छैन, तर पनि उनी थाकेकी छैनन्। दर्शकवृन्द, 45 वर्षदेखिको पार्टी सदस्य कसैले खोज्न नसक्ने दावी गर्दै आएकी विद्याले राजनीतिक सक्रियताका लागि सम्पर्क कार्यालय नै स्थापना गरिसकेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2 वर्ष अगाडि नै नेकपा एमालेको पार्टी सदस्य नवीकरण गराएकी हुन्। तर उनले गत असार 14 गते आफूले पार्टी सदस्य नवीकरण गरिसकेको र पार्टीमा सक्रिय हुने भनी औपचारिक घोषणा गरिन्। यो सँगै उनले आफूलाई भावी नेतृत्वको दावेदार हुन सक्ने अभिव्यक्ति सार्वजनिक गरिन्, जसले उमेर हदको मुद्दालाई समेत छेडखानी गरेर अघि बढेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झस्काइदियो। लगत्तै उनले पार्टी केन्द्रीय समिति बैठकबाट विद्यालय पार्टीमा गतिविधि गर्नका लागि बाहिरिएर खडा गरिदिए। तर उनले आफू एमालेमै रहेको र आफ्नो सदस्यता कसैले खोज्न नसक्ने दावी गर्न छाडेनन्। तत्कालीन अवस्था माधव नेपाल चेपुवा परेको बेला ओलीले प्रयोग गरेका मदन भण्डारी फाउन्डेसनको मञ्च विद्याले प्रयोग गरिरहेकी छन्। ओली भने फाउन्डेसनलाई नै निषेध गर्ने गरी मदन आश्रित स्मृति प्रतिष्ठानलाई सक्रिय बनाएका छन्। तर विद्या भण्डारी भने टसको मस भएकी छैनन्। आफू एमालेमै रहेको दावी गर्दै तत्कालीन अवस्थामा मदन भण्डारीले नै सम्पर्क कार्यालयलाई आफ्नो सम्पर्क कार्यालयको रूपमा बिहिबार भव्य रूपमा उद्घाटन गरेकी छन् र भनेकी छन्, च्यासलले आफूले पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ, तर म निरन्तर एमाले कार्यकर्ता भएर काम गरिरहन्छु। दर्शकवृन्द, यता अहिले पनि एमाले अध्यक्ष ओलीले पार्टी मात्र होइन सरकारको नेतृत्व समेत सम्हालिरहेका छन्। ओलीले सरकारको नेतृत्व सम्हालेको पनि पटक पटक भइसकेको छ। त्यसैले उनले लगातार जसो सरकार सहभागी भएको एमाले काम कारबाहीबारे समीक्षा गर्नुपर्ने बेला आएको औँल्याएकी छन्। भण्डारीले पूर्व राष्ट्रपति भइसक्दा पाउने सेवा सुविधा समेत त्यागेर राजनीतिमा सक्रिय भई घोषणा गरिसक्दा पार्टी लागेको तरबार कसरी हट्छ अन्यल छ। केन्द्रीय समिति बैठकमा पनि विद्याको पक्षका आवाज सुने जस्तै देखिएको थियो। तर बिहिबार चापा गाउँमा विद्या सम्पर्क कार्यालय उद्घाटन नेताहरू बाक्लै जमघट देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। वीरगञ्जमा हैजाको सङ्क्रमण समुदाय स्तरमै फैलिएपछि नियन्त्रणका लागि वीरगञ्ज महानगरपालिकाले अभियान सञ्चालनमा जुटेको छ। 30 भन्दा बढी बिरामी र झाडा पखालाले 3 जनाको मृत्यु भएपछि वीरगञ्ज महानगर हैजाले जनजीवन त्रासित बनाएको छ। झाडा पखालाले मृत्यु भएकाहरू हैजा भए नभएको पुष्टि हुन बाँकी छ। बिरामी 3 जनाको दिशामा हैजाको जीवाणु देखिएको छ। दर्शकवृन्द, शुक्रबार राति वीरगञ्ज 12 मुरली टोलमा हैजा सङ्क्रमण देखिएपछि स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। शनिबारसम्म मध्याह्नसम्ममा वार्ड नम्बर 11, 13 र 16 मा हैजा फैलिएको छ। हैजा नियन्त्रणका लागि महानगरले शनिबार अस्पताल सञ्चालकहरूसँग बैठक गरेको छ। सङ्क्रमण नियन्त्रण गर्न थप सतर्कता अपनाउन आग्रह गरिरहेको छ। महानगर प्रमुख राजेश मानसिंहले सडक सङ्क्रमण फैलावट रोक्न र सङ्क्रमित वडाका बासिन्दालाई सुरक्षित राख्न सबै जनशक्ति साधन र स्रोत परिचालन गर्ने निर्देशन समेत दिएका छन्। महानगरले 32वटै वडाका स्वास्थ्य कर्मीलाई तत्काल बोलाएर सङ्क्रमित क्षेत्र प्राथमिकता आधारमा परिचालन गरेको छ भने आकस्मिक अवस्था व्यवस्थापनका लागि स्वास्थ्यकर्मी, औषधि, एम्बुलेन्स तथा अन्य सवारी साधन पनि स्ट्यान्ड बाईमा राखिएको छ। वीरगञ्ज 1 देखि 16 नम्बर वडा बढी जोखिमयुक्त क्षेत्र मानिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पार्टीबाट निष्कासित गरेपछि भीम रावलले नयाँ पार्टी खोल्ने उद्घोष गर्दै केही गतिविधि गरेका थिए। राष्ट्रवादी पार्टी खोल्ने प्रयास गरेका रावलले त्यसमा राजावादी शक्तिसँग पनि केही कसरत गरेका थिए। उनले त्यो प्रयासलाई उनी राजावादी हुन लागेको समय टिप्पणी भइरहेको थियो। तर रावलले जनस्तरबाट अपेक्षा गरे अनुसार सहयोग पाएनन्। कुनै सुदूरपश्चिम एमालेमा एक छत्र उनको पकड थियो, तर उनलाई पार्टीबाट निष्कासित गर्दा पनि गृह प्रदेशका एमाले नेता कार्यकर्ताबाट कुनै सहयोग मिलेन। हुँदाहुँदा गृह जिल्ला आछाम समेत उनले सोचे जस्तो अवस्था देखेनन्। त्यसपछि उनको दल खोल्ने निर्णय तत्कालका लागि सामसुम बनेको देखिएको छ। यसरी दलविहीन रहेका रावल स्वाभाविक रूपमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति बढी आक्रामक सुनिन्छन्। सामाजिक सञ्जालमा समेत उनको व्यङ्ग्य बाणले ओलीलाई निशाना बनाइरहेको हुन्छ। दर्शकवृन्द, यस्तो पछिल्लो समय रावलको निशाना ओलीसँगै एमाले महासचिव शङ्कर पोखरेलतिर पनि सोझिन थालेको छ। सोझिन मात्रै होइन, पछिल्लो समय अझ झन बढी नै रावलको निशानामा पोखरेल पर्न थालेका छन्। शनिबार बिहान मात्रै एक्समा रावलको एक ट्विट आएको छ, जसले प्रष्ट पोखरेललाई नै निशाना बनाएको छ। पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा भनेर शनिबार बिहान मात्रै अभिव्यक्ति दिएका थिए। त्यसको खण्डनमा रावलले शनिबार लेखेका छन्, पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा, तर गणतन्त्र संवैधानिक प्रणालीको विरुद्धमा सक्रिय नेतासँग चुनाव र सरकारमा गठबन्धन गर्नु गणतन्त्र बलियो बनाउने काम रे।
साथै काङ्ग्रेस सभापति देउवाको गल्ती निजका नभई वर्तमान व्यवस्थाको हुन् रे। त्यसपछि रावलले झोले नेताको भनाइ भनेर पोखरेललाई निशाना बनाएका छन्। उनले यसअघि पनि पछिल्ला अभिव्यक्तिमाथि पोखरेललाई निशाना बनाउँदै आइरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दुनियाँले थाहा पाएको त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3वटी छोरी छन् भन्ने मात्रै हो, जसमा जेठी छोरी ज्ञानु केसी दाहालको मृत्यु भएपछि अहिले रेणु र गङ्गा दाहाल छन्। तर रुकुम पश्चिममा माओवादी बैठकमा अर्की छोरीको चर्चा भएको छ। कर्णाली प्रदेश समिति अध्यक्ष तथा पूर्व मन्त्री विमला केसी छोरी बनेको भन्दै चर्को आलोचना भएको छ। उपमहासचिव जनार्दन शर्माले फरक मत राखे बापत केही समय अघि बसेको स्थायी समिति बैठकले आत्मआलोचना गर्न अह्राउँदा उनले मानेका थिएनन्। बैठक लगतै शर्मा गृह जिल्ला रुकुम पश्चिम आएर पार्टी नेतृत्वसहित परिवार, घाइते, अपाङ्ग लगायतसँग एक हप्ता लामो छलफल मार्फत आगामी यात्राबारे सुझाव माग गरे। बैठकले शर्माले राखेको विषय सही रहेको र यस मुद्दामा एकमत भएर साथ दिने सन्देश दियो, जसमा 6वटै पालिका समितिको छुट्टा छुट्टै बैठकदेखि जिल्ला समन्वय समिति रुकुम पश्चिमबाट प्रतिनिधित्व गर्ने प्रदेश समिति र केन्द्रीय समितिको पदाधिकारीको सहभागिता थियो। सोही क्रममा साउन 28 गते जिल्ला समितिको विस्तारित बैठक बस्दा विमला केसीले चर्को आलोचना भएको हो। बैठकमा नेताहरूले विमला प्रचण्ड अर्को छोरी बनेर अवसर लिन खोजिरहेको भन्दै चर्को विरोध गरेको थियो। विमला प्रचण्ड गुटको नेता हो कि उनको अर्को छोरी हो, एक नेताले प्रश्न गर्दै भने अब उनको एक एक भण्डाफोर हुन्छ। विद्यार्थी वाइसिएल तथा प्रेस सेन्टर चुनावमा विमला प्रचण्ड चिमतिर लागेर रुकुमका धेरै नेताले हराएको भन्दै आत्मआलोचना गराउन र साइजमा ल्याउने बारे बैठकमा कुरा उठेको स्रोतको भनाइरहेको छ। त्यस्तै विमलाले पार्टी चलाउन छोडेर प्रचण्डको क्वार्टरमा डेरा जमाउने, प्रचण्डसँग फोटो खिचेर फेसबुकमा हाल्ने र रुकुममा नेतृत्वलाई विभाजन गर्ने प्रयास गर्ने भन्दै कडा आलोचना भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बलिउड अभिनेता गोविन्दकी श्रीमती सुनिता आहुजाले बान्द्रा पारिवारिक अदालतमा सम्बन्ध विच्छेदको निवेदन दिएको समाचार सार्वजनिक भएको छ। रिपोर्ट अनुसार उनले गोविन्दमाथि अन्य महिलासँग सम्बन्ध र क्रूरताको आरोप लगाउँदै हिन्दू विवाह ऐन 1955 अन्तर्गत धारा 31(1) अनुसार निवेदन दर्ता गरेकी छन्। मामिला मे 25मा अदालतमा पेश भएको र त्यस यता दुवै पक्षले समाधान खोज्ने प्रयास गरिरहेको भनिएको छ। सुनिता अदालतमा उपस्थित हुँदै आएकी छन् भने गोविन्द भने अनुपस्थित रहेको रिपोर्टमा जनाइएको छ। तर गोविन्दका नजिकका साथीहरू र प्रबन्धकले भने यी सबै समाचारलाई अफवाह भन्दै खारेज गरेका छन्। गोविन्द भतिजा तथा हास्य कलाकार कृष्ण अभिषेकले पनि दुवैबीच गहिरो सम्बन्ध रहेको भन्दै समस्या भए पनि उनीहरूले आफै समाधान गर्ने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। समाजवादी गणतन्त्र भियतनामको उपराष्ट्रपति भो थी आन सुवान नेपालको 3 दिन औपचारिक भ्रमणका लागि आज काठमाडौँ आइपुगेकी छन्। उपराष्ट्रपति रामसाई प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रण उनी नेपाल भ्रमण आएकी हुन्। उपराष्ट्रपति सुवानले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अति विशिष्ट कक्षमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले स्वागत गरेका थिए। दर्शकवृन्द, त्यस अवसरमा नेपाल सरकार विशेष श्रेणीका कर्मचारी, सुरक्षा निकायका पदाधिकारी लगायत विशिष्ट व्यक्तित्व उपस्थित थिए। उपराष्ट्रपति सुवानले उनको सम्मानमा नेपाली सेनाले प्रदान गरेको गार्ड अफ अनरको निरीक्षण गरेकी थिइन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, शुक्रबारको अविरल वर्षाका कारण टोखा नगरपालिका 4 धपासी लामपाखा चोकमा पहिरो गएको छ। पहिरो कारण सडक पूर्ण रूपमा बन्द भएको छ भने पहिरोले एउटा ट्रान्सफर्मर सहित 6वटा पोल ढाल्दा सो क्षेत्र हिजोदेखि विद्युत आपूर्ति बन्द भएको छ। शुक्रबार 3:30 बजीतिर पहिरो गएको स्थानीयले बताएका छन्। वडाले पार्क निर्माण गरेको सो लामपाखामा कमसल निर्माण काम गरिएको कारण पहिरो आएको स्थानीयले बताएका छन्। कुनै पनि मानवीय क्षति नभएको सो पहिरोसँगै रुख ढाल्दा सेलसेबेरीमा सामान्य क्षति पुगेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को दुःखद खबरतर्फ लागौँ। झापाको कन्कनाई नगरपालिका करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। कन्कनाई नगरपालिका 1 खहरे खोलामा बस्ने 37 वर्षीय पङ्कज माझीले बिहान करिब 8:30 बजे बिजुली खम्बाबाट करेन्ट लगाई माछा मार्ने क्रममा करेन्ट लागेर ज्यान गुमाएका हुन्। घटनाबारे जानकारी प्राप्त हुनासाथ अनुसन्धान र कानुनी प्रक्रिया अघि बढाउन इलाका प्रहरी कार्यालय अनारमनीबाट प्रहरी टोली खटिएको इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र नेपाल भूमि लिपुलेखबारे भारत र चीनबीच भएको सम्झौताप्रति आपत्ति जनाएको छ। दुई देशबीच यही भदौ 3 गते नयाँ दिल्लीमा चीनका विदेश मन्त्री वाङ यी र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच भएको वार्तामा नेपाली भूमि लिपुलेखबारे सम्झौता भएको थियो। नेकपा माओवादी केन्द्रका उप महासचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज गिरिराज मणि पोखरेलले विज्ञप्ति जारी गर्दै नेपालको जानकारी, संलग्नता र सहमति बिना नै लिपुलेखलाई व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने निर्णयले नेपालको सार्वभौम सत्तामाथि नाङ्गो हस्तक्षेप भएको बताएका छन्।